दर्शकबिन, यो जोडीको भिडियो त तपाईँले हेरिसक्नु भएको छ, यो भिडियो हेर्नु होला, त्यसपछि फेरि बाँकी कुरा गरौँला दर्शकबिन।
मैले बनाएको त सबै खान्छ, तर उसलाई खुवाउनु चाहिँ पर्छ। हुन त आफ्नो वाइफले खुवाएको जसले नि खानु, त्यही त हो नि होइन माया भनेको।
हो।
सो त्यही हो, जे बनाएर दिँदा नि हुन्छ, तर यही चाहिन्छ भन्ने पनि छैन उहाँलाई।
अहँ।
तर कस्तो हुन्छ भने खुवाउनु चाहिँ पर्छ।
ए
एक्लै भयो भने खाना पनि खानु हुँदैन रहेछ क्या।
ए तपाईँले नै खुवाउनु पर्ने? ए।
बेलुका हिजो पनि अब ड्युटी आएँ म, हिजो पनि मेरो 9 to 5 नै ड्युटी थियो, 9 बजीदेखि 5 बजीसम्म।
उम्,
अनि खानै नखाइदिने क्या, त्यति धेरै यति खाइदिने सुतिदिने, अनि बेलुका आफैले गएर पकाएर खुवाउनु पर्ने हुन्छ क्या।
उम्, उम्, उम्।
अनि त्यही अलिकति रिस उठ्ने चाहिँ त्यहाँ छ क्या, किनकि अब भोलि पर्सि सधैँ सँगै हुन्छ भन्ने छैन, किनकि कहिले म बाहिर जानुपर्ने हुन्छ नि त कामले गर्दा, अनि त्यो टाइममा खानै नखाइकन बस्नु त भएन। त्यही कुरामा अलिकति रिस उठ्छ।
हो दर्शकबिन, यो जोडीले अहिले त धेरै जसो बिचमा सामाजिक सञ्जालमा केटाकेटा बिहे गर्ने, केटी केटी बिहे गर्ने त तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि उहाँहरू अहिले यसरी बिहे गरे बुढाबुढी भन्दै आउनु भएको छ, भाइरल यिनीहरू भाइरल भयो भने एकछिन टिक्छन् है, एकछिन आउँछन्, तर फेरि भिडियो जान छोडेर भाइरल हुन छोड्यो भने यिनीहरू त्यही अवस्था आफ्नै अवस्थामा हुन्छन्। हेर्नुहोस् होइन, यो नाटक, यो सामाजिक सञ्जालमा आएर नाटक, मिडियालाई बोलाएर इन्टरभ्यू दिएर यो नाटक प्लिज नगर्दा हुन्छ। पब्लिकले धेरै बुझिसकेका छन् है, हामीले नबुझेको होइन, हामीले नहेरेको होइन। यस्ता सामाजिक सञ्जालमा बुढाबुढी बनेर केटा केटा केटी केटी बुढाबुढी बनेर धेरै आइसकेका छन्। यो कुनै नौलो कुरो होइन दर्शकबिन है, यो कुनै नौलो कुरो होइन। जति चाहिँ मै हुँ भनेर जति चाहिँ भात खाँदैन यसले, जति चाहिँ उ गर्दैन भने पनि, तर यो भनेको नौलो कुरो होइन दर्शकबिन। यो एकदम पब्लिकलाई चुतिया बनाउने जस्तो होइन, पब्लिकलाई पुरै ए जे भने पनि अहिले पब्लिकले हेर्छन् होइन, हामी यस्तो बन्दिनँ भनेर यो सल्लाहले बनाएको भिडियोहरूलाई हामीले कसरी प्राथमिकता दिन्छौँ भन्दा होइन, तिमीहरूलाई जो ओके जो आफ्नो ठाउँमा छौ होइन, तर पब्लिकले भन्छन् कसैले धेरै जसोले तपाईँलाई राम्रो कुरा उठाउँछ, जे पनि राम्रो कुरा उठाउँछ भन्छ, तर कोही कसैले जेसुकै गरौँ त भन्ने हुन्छ। जेसुकै गरौँ भन्दा पनि होइन, यस्तो विकृति ल्याएर केटाकेटा बिहे गर्ने, केटी केटी बिहे गर्ने है, यस्ता चिजहरू ल्याएर के गर्न खोजेको हो भन्ने चाहिँ कुरा उठाउँछु मैले होइन। नदेखेका चिजहरू होइन, सामाजिक सञ्जालमा हामीले धेरै यस्ता चिजहरू देखेका, यस्ता घटनाहरू देखेका छौँ होइन। सो त्यही भएर यस्ता चिजहरूलाई नि दर्शकबिन, किनभने यो यस्तो घटनाले यस्ता यस्ता भिडियो सामाजिक सञ्जालमा ल्याउनाले कुनै पनि कसैलाई पनि फाइदा हुने कुरो होइन। फाइदा तिनीहरूलाई हुन्छ कि हामी भाइरल भयो भने कहीँ लाइभ बसेर दुइटा लाइभ भएर भए पनि यसो नोट आउँछ कि गिफ्ट फाल्छन् कि भनेर अलिकति पब्लिकमा जानलाई चाहन्छन् यिनीहरू, अलिक पब्लिकसँग भिज्न चाहन्छन् होइन। सो त्यही भएर यो चिजहरू धेरै गरेका हुन्छन्। सो त्यही भएर यो सक्सेस भयो भने उनीहरू अलिक छिन टिक्छन्, तर सक्सेस भएन भने त्यो साथीको सम्बन्ध छ त्यसैमा साथी जस्तै साथीहरू भनेर बस्छन् होइन। अहिले जो मिडियामा देखिँदा मात्रै यसरी आएछन् होइन, दुई चार दिन यसरी दुई चारजनाले इन्टरभ्यू लिँदासम्म यस्तै हो, त्यसपछि हराउँछन्, कति हराइसकेको छन्। र यस्ता भनेको नयाँ होइन दर्शकबिन, हामीले नयाँ हेरेको छैनौँ यस्तो। हेर्नुहोस्, केटी केटी बिहे र केटा केटाको बिहे हामीले यो नौलो हामीले ठान्न सक्दैनौँ होइन, यो पुरानो हो र भइसकेको, दुई चार दिन आउँछन् जान्छन्, यसलाई कुनै उ गर्न पर्ने छैन, यसलाई कुनै भाइरल बनाउन पर्ने छैन, कुनै यसलाई उ गर्न पर्ने छैन, स्थान दिनु पर्ने छैन है। दर्शकबिन, भिडियो सेयर गर्नु होला सबैले, उहाँसम्म पुगोस् होइन। तर मैले के भन्छु भन्दाखेरि यस्ता नाटकहरू गरेर सामाजिक सञ्जालमा नआउन बेसो, दुःख गर्नु भएको छ दुःख गरेर खानुहोस् होइन, दुःख गरेर खानुहोस्, दुःख गर्नुभएको छ दुःख गरेर खानुहोस्, तर पब्लिकलाई चुतिया बनाएर पब्लिकलाई अलिकति पब्लिकलाई भरम छरम भनेर चाहिँ यस्ता चिजहरू यस्ता नाटक नगर्दा हुन्छ। सागर अझै पनि जिउँदैछ, सागरले यस्ता चिजहरूको कुरा उठाउँछ होइन। सो त्यही भएर तिमीहरूको मात्रै होइन, यस्ता चिज नहुने चिजका कुराहरू चाहिँ सागरले जसरी पनि उठाउँछ, कसैलाई छोड्दैन पनि होइन। पब्लिकलाई म सूचना दिन्छु, यस्ता चिजहरू आएको छ सामाजिक सञ्जालमा, यस्ता घटना घटेछ भनेर टिकटकदेखि युट्युबसम्म फेसबुकसम्म मैले अलिकति सन्देशमूलक भिडियोहरू र यस्तो भएको छ भनेर चाहिँ मैले मेरो तर्क राख्ने गर्छु र पब्लिकको तर्क, पब्लिकले गरेको कमेन्टहरू राख्ने गर्छु दर्शकबिन। सो त्यही भएर यस्ता चिजहरू, यस्तो घटनाहरूलाई, यस्ता चिजहरू, यो नाटकबाजीहरूलाई, यस्तालाई चाहिँ हामीले स्थान दिनु हुन्न दर्शकबिन। किनभने हामीले विरोध गऱ्यौँ भने बल्ल उनीहरू अलिकति सही ट्र्याकमा लाग्छ। जे चिजको पनि हामीले विरोध गऱ्यौँ भने अलिकति सही ट्र्याकमा लाग्छन्, होइन भने यस्ता चिजहरूले चाहिँ अलिकति गाह्रै बनाउँछ। सो त्यही भएर यस्ता चिजहरूलाई अगाडि बढाउनु भन्दा हामीले विरोध गऱ्यौँ भने अलिकति तिनीहरू सुध्रिने, ओहो पब्लिक अलिकति सचेत भइसकेको छ, पब्लिकलाई हामी यसो गर्नुहुन्न, पब्लिक त अलिकति सचेत भइसकेको छ, पब्लिकलाई यसरी झुट बोल्नुहुन्न, हामी साँचो बोल्नुपर्छ, हामी जे गरेका छौँ, हामी जस्तो गरेका छौँ त्यही दुःख गरेर खाऊँ, हामीलाई भगवान्ले हेरिरहेको छ भनेर त्यस्ता चिजहरूमा जाऊँ, तर यस्तो पब्लिकलाई चुतिया बनाउँछु भनेर चाहिँ आइन्दा नआउँदा हुन्छ। दर्शकबिन, यो जोडीको भिडियो त तपाईँले हेरिसक्नु भएको छ, यो भिडियो हेर्नु होला, त्यसपछि फेरि बाँकी कुरा गरौँला दर्शकबिन। हो दर्शकबिन, यो जोडीले अहिले त धेरै जसो बिचमा सामाजिक सञ्जालमा केटाकेटा बिहे गर्ने, केटी केटी बिहे गर्ने त तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि उहाँहरू अहिले यसरी बिहे गरे बुढाबुढी भन्दै आउनु भएको छ, भाइरल यिनीहरू भाइरल भयो भने एकछिन टिक्छन् है, एकछिन आउँछन्, तर फेरि भिडियो जान छोडेर भाइरल हुन छोड्यो भने यिनीहरू त्यही अवस्था आफ्नै अवस्थामा हुन्छन्। हेर्नुहोस् होइन, यो नाटक, यो सामाजिक सञ्जालमा आएर नाटक, मिडियालाई बोलाएर इन्टरभ्यू दिएर यो नाटक प्लिज नगर्दा हुन्छ। पब्लिकले धेरै बुझिसकेका छन् है, हामीले नबुझेको होइन, हामीले नहेरेको होइन। यस्ता सामाजिक सञ्जालमा बुढाबुढी बनेर केटा केटा केटी केटी बुढाबुढी बनेर धेरै आइसकेका छन्। यो कुनै नौलो कुरो होइन दर्शकबिन है, यो कुनै नौलो कुरो होइन। जति चाहिँ मै हुँ भनेर, जति चाहिँ भात खाँदैन यसले, जति चाहिँ उ गर्दैन भने पनि, तर यो भनेको नौलो कुरो होइन दर्शकबिन। यो एकदम पब्लिकलाई चुतिया बनाउने जस्तो होइन, पब्लिकलाई पुरै ए जे भने पनि अहिले पब्लिकले हेर्छन् होइन, हामी यस्तो बन्दिन्न भनेर यो सल्लाहले बनाएको भिडियोहरूलाई हामीले कसरी प्राथमिकता दिन्छौँ भन्दा होइन, तिमीहरूलाई जो ओके जो आफ्नो ठाउँमा छौ होइन, तर पब्लिकले भन्छन् कसैले धेरै जसोले तपाईँलाई राम्रो कुरा उठाउँछ, जे पनि राम्रो कुरा उठाउँछ भन्छ, तर कोही कसैले जेसुकै गरौँ त भन्ने हुन्छ, जेसुकै गरौँ भन्दा पनि होइन यस्तो विकृति ल्याएर केटाकेटा बिहे गर्ने, केटी केटी बिहे गर्ने है, यस्ता चिजहरू ल्याएर के गर्न खोजेको हो भन्ने चाहिँ कुरा उठाउँछु मैले होइन। नदेखेका चिजहरू होइन, सामाजिक सञ्जालमा हामीले धेरै यस्ता चिजहरू देखेका, यस्ता घटनाहरू देखेका छौँ होइन। सो त्यही भएर यस्ता चिजहरूलाई नि दर्शकबिन, किनभने यो यस्तो घटनाले यस्ता यस्ता भिडियो सामाजिक सञ्जालमा ल्याउनाले कुनै पनि कसैलाई पनि फाइदा हुने कुरो होइन। फाइदा तिनीहरूलाई हुन्छ कि हामी भाइरल भयो भने कहीँ लाइभ बसेर दुइटा लाइभ भएर भए पनि यसो नोट आउँछ कि गिफ्ट फाल्छन् कि भनेर अलिकति पब्लिकमा जानलाई चाहन्छन् यिनीहरू, अलिक पब्लिकसँग भिज्न चाहन्छन् होइन। सो त्यही भएर यो चिजहरू धेरै गरेका हुन्छन्। सो त्यही भएर यो सक्सेस भयो भने उनीहरू अलिकछिन टिक्छन्, तर सक्सेस भएन भने जो साथीको सम्बन्ध छ त्यसैमा साथी जस्तै साथीहरू भनेर बस्छन् होइन। अहिले जो मिडियामा देखिँदा मात्रै यसरी आएछन् होइन, दुई चार दिन यसरी दुई चारजनाले इन्टरभ्यू लिँदासम्म यस्तै हो, त्यसपछि हराउँछन्, कति हराइसकेको छन्। र यस्ता भनेको नयाँ होइन दर्शकबिन, हामीले नयाँ हेरेको छैनौँ यस्तो। हेर्नुहोस्, केटी केटी बिहे र केटा केटाको बिहे हामीले यो नौलो हामीले ठान्न सक्दैनौँ होइन, यो पुरानो हो र भइसकेको, दुई चार दिन आउँछन् जान्छन्, यसलाई कुनै उ गर्न पर्ने छैन, यसलाई कुनै भाइरल बनाउनु पर्ने छैन, कुनै यसलाई उ गर्न पर्ने छैन, स्थान दिनु पर्ने छैन है। दर्शक पनि भिडियो सेयर गर्नु होला सबैले, उहाँसम्म पुगोस् होइन। तर मैले के भन्छु भन्दाखेरि यस्ता नाटकहरू गरेर सामाजिक सञ्जालमा नआउन बेसो, दुःख गर्नु भएको छ दुःख गरेर खानुहोस् होइन, दुःख गरेर खानुहोस्, दुःख गर्नुभएको छ दुःख गरेर खानुहोस्, तर पब्लिकलाई चुतिया बनाएर पब्लिकलाई अलिकति पब्लिकलाई भरम छरम भनेर चाहिँ यस्ता चिजहरू यस्ता नाटक नगर्दा हुन्छ। सागर अझै पनि जिउँदैछ, सागरले यस्ता चिजहरूको कुरा उठाउँछ होइन। सो त्यही भएर तिमीहरूको मात्रै होइन, यस्ता चिज नहुने चिजका कुराहरू चाहिँ सागरले जसरी पनि उठाउँछ, कसैलाई छोड्दैन पनि होइन। पब्लिकलाई म सूचना दिन्छु, यस्ता चिजहरू आएको छ सामाजिक सञ्जालमा, यस्ता घटना घटेछ भनेर टिकटकदेखि युट्युबसम्म फेसबुकसम्म मैले अलिकति सन्देशमूलक भिडियोहरू र यस्तो भएको छ भनेर चाहिँ मैले मेरो तर्क राख्ने गर्छु र पब्लिकको तर्क, पब्लिकले गरेको कमेन्टहरू राख्ने गर्छु दर्शकबिन। सो त्यही भएर यस्ता चिजहरू, यस्तो घटनाहरूलाई, यस्ता चिजहरू, यो नाटकबाजीहरूलाई यस्तालाई चाहिँ हामीले स्थान दिनु हुन्न दर्शकबिन, किनभने हामीले विरोध गऱ्यौँ भने बल्ल उनीहरू अलिकति सही ट्र्याकमा लाग्छ। जे चिजको पनि हामीले विरोध गऱ्यौँ भने अलिकति सही ट्र्याकमा लाग्छन्, होइन भने यस्ता चिजहरूले चाहिँ अलिकति गाह्रै बनाउँछ। सो त्यही भएर यस्ता चिजहरूलाई अगाडि बढाउनु भन्दा हामीले विरोध गऱ्यौँ भने अलिकति तिनीहरू सुध्रिने, ओहो पब्लिक अलिकति सचेत भइसकेको छ, पब्लिकलाई हामी यसो गर्नुहुन्न, पब्लिक त अलिकति सचेत भइसकेको छ, पब्लिकलाई यसरी झुट बोल्नुहुन्न, हामी साँचो बोल्नुपर्छ, हामी जे गरेका छौँ, हामी जस्तो गरेका छौँ त्यही दुःख गरेर खाऊँ, हामीलाई भगवान्ले हेरिरहेको छ भनेर त्यस्ता चिजहरूमा जाऊँ। तर यस्तो पब्लिकलाई चुतिया बनाउँछु भनेर चाहिँ आइन्दा नआउँदा हुन्छ।